उठ भने बाहिर जाने भने होइन, उठ उठ उठ। मान्छे 4 बजीको मान्छे यहाँ बाहिर हल्ला गरिसक्यो। अनि कतिखेर जाने हामी बाहिर? हँ, बाहिर कतिखेर जाने भने? जाने भने होइन, के खाएर जाने कि त्यतिकै जाने कि? भोक लागिसक्यो बिहानै 4 बजी भोक लागेर बस्छ। के भएको हो मलाई चाहिँ फेरि? कतिखेर जाने क्या भन न प्लिज। के को भनेर जाऊ, भनेर जाऊ, कहाँ जान्ला भन भनेको। के भएको हो यो बुढीलाई पनि? उत्तर चाहिँ।
कस्तो मान्छे कति बोलाएको। आज माघे सक्रान्ति हो, मकर नुहाउनु पर्छ, नबोलिकन नुहाउनु पर्छ भन्ने थाहा छैन। झन् मलाई बिहानै उठाइदिएछ पो भने त 4 बजे बोलेर क्याङ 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 गरिस भने हो। आज मकर नुहाउने दिन हो, माघे सक्रान्ति, नबोलिकन बिहानै घाम झुल्किनुभन्दा अगाडि कोहीसँग नबोली नुहाउने हो, मकर नुहाउने भन्छ। माघे गते आज।
अनि हिजो बोलाइदियो भने होइन बिहान?
अनि नुहाएर उठाइदिएछ पो भने त म बाबा ढिलो उठ्छु उठाइदिएछ भने मलाई
अनि उठाउने चाहिँ कसरी उठाउने त अनि?
नबोलाउने। अनि किन कति बेला जाने, के खाने, कहाँ जाने, किन नबोलेको भन्नुपर्छ? जाने नि 8:30मा पुग्ने हो। आज माघे गते हो, घिउ चाकु खानुपर्छ। हिजो उसिनेको तरुल आज खाने हो, बासी खानु भन्छ, पुसमा पकाएर माघमा खानु भन्छ। घिउ चाकु खाने हो, जाडो भगाउने हो, आज सेलरोटी खाने, यत्रो पर्व। त्यत्रो सानोमा मम्मीले भनेको बिर्सिसक्यो क्या? मम्मीले भन्छ थिएन? खोइ फोन लगाइस त मम्मीलाई सोध।
मैले अघि नै 4 बजे उठेर नुहाइसकेँ।
नुहाइसकिस्यो, नुहाएको मान्छेले थाहा हुन्छ।
होइन, मुख धोए पनि भयो। म त यो जाडोले मात्रै यहाँ बस्या हो, त्यही भएर मैले बोलाइदिएँ।
झन् त्यत्रो हिजो बेलुका भनेको मलाई उठाइदिन्छु भनेको नुहाउनलाई क्याङ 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 गरेर धन्न मुखबाट बोली फुत्केन मेरो, धन्न मुखबाट बोली फुत्केन, नफुत्की नुहाएँ खुबै।
अनि उठाउन चाहिँ कसरी उठाउनु त?